ज्येष्ठ आमाहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो पार्क बनाउनका लागि यहाँ बिरुवा लिएर आउनु भएको छ। चिउरी पनि आइपुगेछ। ल
चिउरी। अनि यो झोलामा चाहिँ के छ अर्को?
समीकै बिरुवा। ल
ए ल ल ल ल ल, अब जाउँ।
ल यत्रो ठुलो पो रहेछ त बिरुवा अर्को पनि।
कलमी
यो कलमी गरेको बिरुवा, यत्रो ठुलो बिरुवा चाहिँ यहाँ चाहिँ
उदुङ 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 गुडुङ गुड्ने बिरुवा ल्याउनु भयो।
कति राम्रो हो।
बन्दुक पो आएछ त है।
धनियाँसो धनियाँ
धनियाँ के हो यो भनेको मैले पनि बुझिनँ।
चरा
चरा
के गर्छ नि त्यही हो यो।
हो त।
सेम लो ल फोटो खिचिहाल।
ल सेम छ है।
हाम्रोमा खानु पुग्दैन नेपालमा, खालि चार माने भन्थ्यौँ नि हामीले। चार माने अर्को घरबाट ल्याउँदै खान्थ्यौँ चार माने। हामी नेपाल हो चार माने, अर्काको देशबाट ल्याएर खालि खाने, मागेर खाने। मुख्य कुरो हामीलाई आफूले गरेकोले पुग्नुपर्छ क्या। पहाडमा बाँझै बाँझो छ जमिनहरू, यहाँ पनि बाँझै बाँझो होइन मान्छेको नि, यहाँ पनि बिघा बिघा बाँझो छ होइन, बाँझो राख्नु हुँदैन नि।
हो। हरू यति बेला श्रमदाताज्यूहरू चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ बिरुवाहरू आफै लिएर यहाँ आइरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेछौँ। यहाँ ठुल्ठुला बिरुवाहरू यो चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ रोप्नका लागि भनेर उहाँहरूले ल्याइरहनु भएको छ। एकदमै यहाँ ज्येष्ठ आमाहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो पार्क बनाउनका लागि यहाँ बिरुवा लिएर आउनु भएको छ। चिउरी पनि आइपुगेछ। ल
चिउरी। अनि यो झोलामा चाहिँ के छ अर्को?
समीकै बिरुवा। ल
ए ल ल ल ल ल, अब जाउँ।
ल यत्रो ठुलो पो रहेछ त बिरुवा अर्को पनि।
कलमी
यो कलमी गरेको बिरुवा, यत्रो ठुलो बिरुवा चाहिँ यहाँ चाहिँ।
उदुङ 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 गुडुङ गुड्ने बिरुवा ल्याउनु भएछ। उरुङ उरुङ गुडुङ कुदाउँदै
ल है ल है,
बिरुवा ल्याएर गुडुङ कुदाउँदै।
यस्तो ठुलो बिरुवा,
गुटुङ गुटुङ 17बाट, धरान 17बाट आइपुग्यो है बिरुवा यो।
यत्रो ठुलो बिरुवा आएको छ। देखिरहनु भएको छ, एकदमै हुर्किसकेको छ। कलमी गरेको बिरुवाहरू हो यो, हुर्किसकेको छ र पनि उहाँहरूले यहाँ रोप्नको लागि भनेर ल्याइ पुऱ्याउनु भएको छ। पक्कै पनि अब पानी रोकियो। नमस्कार। एकदमै यहाँ चाहिँ बिरुवाहरू चाहिँ
यो पनि हो नि, यो त के हो यो? टोमी होइन होला। हजुर,
यहाँ चाहिँ एकदमै बिरुवाहरू ल्याएर आउनु भएको छ। पक्कै पनि यो ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिकहरू उहाँहरू पनि आफै वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँहरूले पनि अब हाम्रो लागि हो, हाम्रो लागि बन्दै गरेको पार्क निर्माणको लागि भनेर हामीले नै बिरुवा ल्याउनुपर्छ भनेर स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले बिरुवाहरू लिएर आउनु भएको छ। र यो श्रमशक्ति पार्क परिसरको welcome trust अगाडिपट्टि बन्दै गरेको ज्येष्ठ नागरिक पार्कमा त्यति बेला बिरुवा रोप्नका लागि आज सबैजना लागि परिरहनु भएको छ। यहाँ श्रमदाताज्यूहरू पक्कै पनि एउटा इतिहास रचिँदैछ। ल यहाँ चाहिँ पुरै उहाँहरू चाहिँ यहाँ ढुङ्गाहरू लिएर चाहिँ यहाँ यसरी काम गरिरहनु भएको छ। ल बिस्तारै बिस्तारै लाग्छ है, लाग्छ, तिखो तिखो छ। यहाँ चाहिँ श्रमदान एकजना बिचमा बस्ने बेला भयो।
यहाँ चाहिँ यसरी ल ल ल बन्दुक आएछ, बन्दुक, ल बन्दुक,
कति राम्रो हो।
बन्दुक पो आएछ त है।
धनियाँसो।
धनियाँचो के हो यो भनेको मैले पनि बुझिनँ।
धनियाँ। चरा।
चरा
के गर्छ नि त्यही हो यो।
हो त।
सेम लो।
ल सेम छ है।
ल फोटो खिचिहाल्नुहोस् है मजाले।
ल एउटा फोटो मजाले खिचौँ।
कति राम्रो रहेछ त यो।
एकदमै राम्रो खालको ढुङ्गा है। चरा, के चरा भन्नुभयो?
धनासो।
धनासो, धनासो।
भन्छ। यस्तो लामो आउँछ क्या त्यसको।
ए अगाडि चाहिँ लामो चुच्चो आएको हुन्छ। ल है त, ल एकदमै ज्येष्ठ नागरिक पार्कमा बृहत रूपमा श्रमदान चलिरहेछ। यहाँ चाहिँ पुरै हिलो छ, खुट्टा देख्न सक्नुहुन्छ एकदमै हिलो। आमै यहाँ एकदमै श्रमदान बृहत रूपमा भइरहेछ।
एकदम ठिक्कको रफ्तारमा काम गर्नुहोस् ल। अस्ति अस्ति साह्रै छिटो काम गरेर पानीले पनि आरिस गर्यो क्या।
आरिसले पानीले आरिस गर।
त्यही भएर हल्का रफ्तारमा गरौँ नथाक्ने हिसाबले। ल गैँती आयो गैँती।
ल यहाँ चाहिँ गैँती बेला चलिसकेको छ। एकैछिनमा श्रमदाताहरूको लर्को हामीले देख्न सक्छौँ। माथिसम्म श्रमदाताहरू हुनुहुन्छ। एकैछिनमा उहाँहरू भेला भएर यहाँ चाहिँ काम सुरु भइसकेको छ।
के लिएर आउनुभयो तपाईँले?
ल
ए यो त यो स्वामीको बिरुवा हो। यो काटेर लिएर आउनुभयो?
स्वामीको बिरुवा यो कलमी गरेको, कलमी गरे।
पहिला कलमी गरेको, खोलेर चाहिँ ल्याएर आएको। ए खोलेर लिएर आउनु भनेपछि यो सर्छ? सर्छ। ओहो, घरबाटै?
ल चाहिँ बुवा नमस्ते,
हजुर
फेरि पनि आइपुग्नु भयो।
हजुर हजुर, होइन म त
दैनिक रूपमा आउनुहुन्छ है?
हजुर
जहिले आउनुहुन्छ?
दैनिक जस्तै हो।
दैनिक जस्तै आउनुहुन्छ।
हजुर हजुर,
अस्ति आउँदाखेरि यति काम भएको थिएन, फेरि आइपुग्नु भयो होइन? आज आउँदाखेरि यति धेरै फेरि काम भएको छ, कस्तो लागिरहेछ?
धेरै भयो। होइन एकदम राम्रो नै भयो काम।
एकदम राम्रो लागिरहेछ है।
हजुर राम्रो।
तपाईँ त घरमा पनि नबस्ने मान्छे, त्यत्तिकै खाली नबस्ने मान्छे।
घरमा पनि बस्छु। हजुर, काम गरिरहन्छु म घरमा पनि।
हजुर, केराहरू रोप्नु भएको छ, एभोकाडोहरू छ होइन?
एभोकाडो छ मेरोमा, के के लिची छ होइन,
हजुर
भरिमा।
लिची छ, अनलाइनबाट मागेर पनि रोपिराखेको छु नाना किसिमको होइन।
ए
हजुर,
फुलफल मात्रै म चाहिँ नफल्ने चाहिँ रोप्दिनँ रुख, फल्ने मात्रै रोप्छु।
सबै फल नै फलफुल
फल्ने मात्रै, फल्ने चिज मात्रै।
भनेपछि अनलाइनबाट माग्ने पनि मागिरहनु भएको छ,
अनलाइनबाट पनि लिची मागेर रोपेको, त्यो भित्र दाना नहुने लिची, त्यो पनि मरिगयो।
भित्र दाना नहुने लिची।
फेरि त्यो के जति मागेर रोपेको छु के अरे चिनी झार भन्ने, त्यो पनि कति 1300मा
हजुर, रोपिरहनु भएको छ।
रोपेको छु त्यो
तपाईँले वार्षिक रूपमा केरा बेचेर कति कमाउनुहुन्छ एकचोटि फेरि भनिदिनुहोस् न।
होइन, 30,000 जस्तो बेच।
वार्षिक रूपमा
हजुर हजुर,
ए घर चाहिँ कहाँ हजुरको?
घरमै?
घरको 19 नम्बर।
19मा। भनेपछि तपाईँले त फलफुल खेतीहरू गर्नुभएको छ।
हजुर, कागती छ, कागती पनि थुप्रै छ।
ए कति कति छ जग्गा चाहिँ?
कागती चाहिँ 10-12 झ्याङ छ।
हजुर, जग्गा 3 कट्ठा 10 धुर।
जग्गा चाहिँ कति छ बाबु? ओहो, त्यतिमा लगाउनु भएको छ खेती?
हजुर, होइन घर छ त्यहीभित्र।
ए, खेती गर्ने पनि भनेपछि अँ, अब घरमा पनि तपाईँ त्यसरी आफै श्रम गरिराख्नु हुँदो रहेछ, बोट बिरुवालाई माया गर्ने, रोप्ने, यहाँ पनि अब श्रम गर्न आइपुग्नुभयो।
3 कट्ठा 10 धुर जम्मा। हजुर,
के फरक लाग्यो त घरमा गर्दा र यहाँ गर्दा?
होइन फरक त अब कहाँमा जे भए पनि यहाँ चाहिँ अब होइन मान्छेले त के अब हेर यहाँ त एक अर्कोसित बोल्यो अर्कोसित बोल्यो होइन, धेरै टोलीमा राम्रै हुन्छ नि, मजै आउँछ के काम गर्नुलाई।
अँ,
उहाँ त एक्लै नै झारु खेल्छु, थुपार्छु, मल बनाउँछु होइन,
अँ, अँ, हजुर।
हजुर।
कम्पोस्ट मलहरू बनाउँछु, त्यस्तो गर्दै बस्छु म।
उहुँ। यो पार्क कतिको महत्त्वपूर्ण लाग्यो हजुरलाई?
खै महत्त्वपूर्णै त हुन्छ त, अब अन्तर्राष्ट्रमा त धनी धनी देशमा त यस्तोहरू बनाएको हुन्छ, हाम्रो गरिब देश हो होइन, तर मान्छेले चासोमा लिँदैन हो कि।
उम्, उम्,
तर यस्तो जहीँ तहीँ छैन पनि होइन।
हजुर।
तर यहाँ चाहिँ अब एउटा भिजन चाहिँ गरे उसले हर्क साम्पाङले होइन, यस्तो बनाउन, अन्त लु बनाउन त के छ, धरानकै लागि त हो।
अँ,
अनि पछि पछि राम्रो भयो भने होइन, धरानको अब गाडी लिनु पनि जाने, पुर्याउनु पनि जाने, त्यो त कति राम्रो त जुन होइन र।
हजुर। उम्,
बेलुका उसो घर घर भन्दा पनि घर घर नपुगे पनि चोक चोकमा पुर्याइराख्ने, अन्त लिनु जाने, त्यो त राम्रो हो नि
हो, चोक चोकमा
अँ,
होइन। तर त्यसरी वृद्धहरूलाई त राहत दिनुपर्ने। ए हामी त वृद्ध भयौँ होइन, अब तपाईँहरूको पनि पालो त आउँछ नि वृद्ध हुने त
पालो सबैको आउँछ।
आउँछ, आउँछ।
होइन, वृद्ध हुने पालो सबैको आउँछ, तर त्यसमा अब राम्रै मान्नुपर्छ सबैले होइन
हो
उहुँ।
र। अब वृद्धलाई त्यस्तो राहत दिनुपर्नेमा अहिले हेर्नुहोस् त, त्यहाँ 70 पुगेकोलाई चाहिँ ऊ क्या ऊ थियो नि, उपचार हुन्थ्यो नि, अब त्यो बन्द गरेछ फेरि भर्खरै, पुरै पैसा लाग्ने 70 नागेकोलाई पनि।
हो, फेरि लाग्ने भयो।
जसले चाहिँ बिमा गरेको छ त्यसलाई चाहिँ होइन गर्ने उपचार गर्ने, बिमा गरेको छैन भने जत्तिकै बुढो भए पनि पैसै लाग्ने। ल हेर त, त्यस्तो छ।
होइन, जेरियाट्रिकबाट अलिकति छुट त दिन्छ होला।
दिँदैन भने हिजो हाम्रो काका गएको थियो, ऊ त कति 99 वर्ष होइन, 99 वर्ष पुगेको छ।
अँ,
त्यो बुढो जाँदा पनि दिएन अरे, पैसा पुरै लाग्यो टिकट काट्नु यताउता होइन, त्यस्तो छ हजुर।
नागरिकता पेस गर्नु पर्थ्यो।
हजुर होइन, नागरिकता त लगेकै हो नि।
हो, जेरियाट्रिकको त तर छुट छ।
हजुर हजुर
हजुर। खैर, तर जे होस् यहाँनिर है यो पार्कलाई तपाईँहरूले एकदमै माया गर्नुभएको छ। आफै बिरुवाहरू बोकेर पनि आउनु हुँदो रहेछ।
हजुर हजुर होइन, मैले यहाँ त त्यो के चाहिँ के अरे एभोकाडोको बिरुवा बिउ ल्याएको छु होइन, त्यो ठुलो खालको मैले एकदम ठुलो खालको निबुवा
ए। उम्,
हो
त्यो पनि 2 झ्याङ ल्याएको छु, दुईवटा 2 झ्याङ लिची ल्याएको छु, अनि यति बेला फुल्ने फुल पनि दुईवटा ल्याएको छु होइन।
ए, अँ, अँ,
फुल यो तपाईँको यो बर्सातको टाइममा सबै फुल फुल्दैन, यसो हरियाली त हुन्छ तर फुल फुल्दैन क्या।
उम्,
यति बेला फुल्ने कुन कुन फुल छ होइन, त्यो खालको रोप्नुपर्छ क्या यति बेला।
अँ,
अब पछि अब पुसमा, पुस मङ्सिर पुसमा त सबै कुरो फुलहरू फुल्छ नि,
हो,
अँ,
अनि यति बेला त सुन्न भयो नि, सधैँ नै फुल फुलिरहोस् न।
उम्,
त्यसो मैले आजकल भोलि फुल्ने भनेर त्यहाँ लिएर राखेको छु।
भनेपछि अलिकति अब यो ठाउँमा आएर काम गर्दाखेरि फाल्टै जोस हुन्छ है। अब सबैजना भेला हुनुहुन्छ।
जोस त अब मनले त जोस गर्छ नि, तर बलले जोस गर्दैन होइन।
हो, होइन तपाईँहरू यहाँ आएर सहभागी मात्र हुँदा पनि यहाँ गर्न सक्नेहरूको हौसला बढ्छ नि त।
त्यही त म हौसलाको लागि त आएको त, यस्तो बुढो पनि आएर गर्छ, हामी पनि गरौँ भन्ने होस्
हो,
उहुँ।
भनेर। तर नेपालमा ए धरानमा तपाईँको 2 लाख 6-7 त्यति छैन होला,
झन्डै 3 लाख, झन्डै 3 लाख।
2 लाख एराउन्ड छ जनसङ्ख्या।
2 लाख 6-7 हजार मान्छे छ।
अँ,
तर पनि यहाँ कति आउँदैन, आउने आएको आएकै होइन, यो सेतो लाउने सधैँ आउँछ होइन।
उम्, अँ,
उनीहरूले त रमित हेरेको छ, अर्काले गरेको खाने होइन, अर्काले चबाइदिएको निल्ने होइन।
अँ,
ए यो त सबैको हाम्रो धरानको हो, हाम्रो छोरा नाति पनि यहीँ बस्छ होइन, सबैको हो, हामी पनि वृद्ध हुन्छौँ होइन।
हो
अब नसक्नेले नाति नातिनालाई यसो जाऊ न एक दिन दुई दिन भन्नुपर्ने हो नि। ढुक्कै बसिरहन्छ, अलिअलि सक्नेहरू पनि बसिरहन्छन् घरमा हेर होइन। अन्त म त्यहाँ सबैलाई भन्छु नि, अब तपाईँहरू यसो एक दिन दुई दिन त जाऊ न त काम गर्नु, हामी त बिहान बेलुका गरी खानुपर्ने छ, कहाँ आउँछ हो, त्यस्तो आउनु हुँदैन। दिनभरि गरेर बेलुका खानु छ भने त आउनु भएन नि त, त्यो हो कि होइन त?
भएन,
त्यस्तो आउनु भएन। कोही कोही बेला टाइम निकालेर आए मात्रै, नआए भयो हो कि। तर यसो बिहान बेलुका खानु आफ्नो कहीँबाट आइसुरो छ होइन, बिहान बेलुका खानु पुग्छ, त्यस्तो त आउनुपर्छ नि त, होइन र? आउनुपर्छ। घरमा सुतिरहेर के हुन्छ र होइन? अब काल आएको दिन सुतिरहे पनि काल आएको दिन मरिन्छ नै, होइन र?
आउँछ हो,
काम गरिरहे पनि काल आएको दिन मरिन्छ नि, होइन?
मरिन्छ नि।
अब हामीले घट्दो हाम्रो जीवन हो, घट्दो समय हाम्रो होइन, बढ्दोको त बढ्दै गर्छ, हामी त घट्ने अब, होइन र?
हो,
त्यसो र हामी अब म भन्छु नि, कामले मरिँदैन होइन, खानाले मरिन्छ होइन। त्यसो र हामीले गरिरहनुपर्छ क्या। अब यहाँ हाम्रोमा खानु पुग्दैन नेपालमा, खालि चार माने भन्थ्यौँ नि हामीले, चार माने अर्को घरबाट ल्याउँदै खान्थ्यो चार माने।
हो,
हामी नेपाल हो चार माने, अर्काको देशबाट ल्याएर खालि खाने, मागेर खाने। मुख्य कुरो हामीलाई आफूले गरेकोले पुग्नुपर्छ क्या, आफूले उब्जाएर पुग्नुपर्छ क्या।
आफै उब्जाउनु पर्छ भन्ने तपाईँको मान्यता।
अनि आत्मनिर्भर भन्छ नि, आफूले देशमा आफूले गरेकोले पुग्नु पर्यो नि, होइन र? अब यो यहाँ गर्ने हाम्रो नेताहरू नै खराब छ क्या, नेताहरू नै होइन। कृषि क्रान्ति इन्डियामा कस्तो कृषि क्रान्ति गर्यो। पहिला म इन्डियामा जाँदाखेरि तपाईँको अब योभन्दा 40-45 वर्ष पहिला होइन, इन्डियामा भोकमारी चोर्ने, खालि अर्काको चोर्ने अर्काको चोर्ने होइन, चोकै पछि चौकीदार बस्नु भने रातभरि सुत्नु नहुने चोरिहाल्ने, खानु नपाएर।
अहिले इन्डिया कहाँ पुगिसक्यो है,
अहिले हेर्नुहोस् त, ऊ त्यति बेला जनसङ्ख्या त्यहाँ 55 करोड छ भनेको सुन्थेँ, यति बेला 146 करोड, 146 करोड। चाइनालाई पनि टप्यो अहिले, चाइनाको 120 छ भने यसको 146 भएछ होइन।
टपेको छ।
अब त्यत्रोलाई खाइकन पनि संसारलाई धान बेचेको, ए चामल बेच्छ इन्डियाले। हेर यहाँ रसियालाई दिँदैन कि युकेलाई दिँदैन कि, त्यसरी चामल बेच्छ हेर इन्डियाले होइन। अब हाम्रो चाहिँ हेर पहाडमा बाँझै बाँझो छ जमिनहरू, यहाँ पनि बाँझै बाँझो होइन मान्छेको नि, यहाँ पनि बिघा बिघा बाँझो छ होइन।
हो,
बाँझो राख्नु हुँदैन नि, रोपिदियो भने केही फल्छ फल्छ क्या।
ल हुन्छ बुवा, जानकारी दिनुभयो, अब कुराकानी गर्न पाइयो, धेरै खुसी लागेको छ है।
ल ल धन्यवाद। ल मलाई पनि मेरो यसो मनको कुरा बोल्ने मौका दिनुभयो, दुईजनालाई नै धन्यवाद छ।
ल हस्, नाम पनि
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो जगतबहादुर दुमी राई म, जगतबहादुर दुमी राई म।
ए हुन्छ हुन्छ, हस्।
हजुर।
नगरौँ भनेको फेरि गरिहाल्ने भयो।